मान्य सदस्यहरू, सभामुखको आदेशको पालना गर्नुपर्ने सबै मान्य सदस्यहरूको कर्तव्य हो। कर्तव्य पालना गर्नका लागि श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई सचेत गराउँछु। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आआफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ, आसन ग्रहण गरौँ। हामी प्रक्रियामै छौँ, हामी विधिमै छौँ, त्यसकारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्य प्रकाश पाठक।
सभामुख महोदय, म आफ्नो प्रश्न राख्न चाहन्छु माननीय मन्त्रीज्यूलाई। साना किसान उपजको मूल्य, न्यून मूल्य, बजारीकरण र बिचौलियाको दबदबाका कारण प्रताडित छन्। अझ समर्थन मूल्यको कारणले गर्दा उहाँहरूलाई झन पीडा देखिएको छ। सरकारले समर्थन मूल्य तोकेको छ, तर त्यसको कार्यान्वयन चाहिँ खाद्य संस्थानहरूमा हुन्छ भनेर माननीय मन्त्रीज्यूले जवाब दिनुभएको छ। त्यसो हो भने अब हरेक पालिकामा खाद्य संस्थानका शाखा कार्यालयहरू चाहिँ खोलेर त्यसलाई चाहिँ व्यवहारिक कार्यान्वयनमा लिएर जानुपर्ने अवस्था सिर्जना भएको छ। अहिले मोटा धानको मूल्य 3660 र मध्यम धानको मूल्य 3860 तोकिएको छ, तर बजारमा 2300-2400 रुपैयाँमा किसानले बेच्नुपर्ने बाध्यता छ। यो बाध्यता सधैँका लागि अन्त्यका लागि चाहिँ मन्त्रालयबाट एउटा ठोस कार्ययोजनासहित त्यसको चाहिँ पहल होस् भन्ने चाहिँ मैले फेरि प्रश्नीकरण दिन चाहेँ। धन्यवाद।
मान्य सदस्य शम्भु प्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, सबै सांसदहरू समान सार्वभौम छन्। उद्योग मन्त्रीले मेरो चलचित्र उद्योग मेरो मन्त्रालयभित्र पर्दैन भनेर जवाफ दिनुभएको छ।
मान्य सदस्य, तपाईँलाई प्रश्नप्रति तपाईँको ध्यानाकर्षण गराउँछु।
त्यसले गर्दा म धन्यवाद सभामुख महोदय। मैले बोल्न चाहेको कृषि सम्बन्धमा हो, त्यसले गर्दा मैले पनि बोल्न पाउनुपर्छ, सुन्नुपर्छ सबैले। कृषि मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। 2.91%बाट 3.44% बजेट बढाउनु भएको छ र आशलाग्दो बजेट छ। तथापि जैविक मल सम्बन्धमा ठोस कुराहरू आएन। यो बिमामा समस्या छ, विनियोजन गरेको छ तर समस्या छ, त्यसको लागि निराकरण भएन। रबर खेती सम्बन्धको कुराहरू आएन र कृषि विधेयक सम्बन्धको कुरा आएन। आज चाहिँ जस्तो गाँजा खेती र रबर खेती मार्फत बाँदर र हात्ती नियन्त्रणको समस्या समाधान गर्न सकिन्छ, त्यस सम्बन्धको सुझावको कुरा आएन। त्यसले गर्दा यी जवाफहरू फेरि चाहन्छु। आज चाहिँ धन्यवाद।
मान्य सदस्य जोग कुमार बरबरिया यादव।
सभामुख महोदय, मन्त्रीज्यूले जुन राख्नुभएको छ कि कृषिको बारेमा, त्यो गरिब किसानको हकमा अहिले बजेट भरपुर बजेट छैन। यो हुने खानेको लागि 2 करोड लगानी लगाउने, 40% अलि अनुदान लिने भने यो हुने खानेको लागि मात्रै छ। त्यो गरिब किसानको लागि अहिले त्यसमा अलि सच्याउनु पर्छ। धन्यवाद।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, म एउटा मन्त्रीज्यूलाई चाहिँ एउटा प्रश्न गर्न चाहन्छु। यो वन्यजन्तुबाट मात्रै नागरिकलाई दुःख दिइरहेको छैन, मध्यवर्ती क्षेत्र वरिपरिका बासिन्दालाई वनका कर्मचारी र समितिका व्यक्तिहरूले समेत सानो सानो कुरामा पनि दुःख दिने गरेका छन्। मध्यवर्ती क्षेत्र बफर जोन चाहिँ कहिले चाहिँ खारेजी हुन्छ, यसको कार्यक्रम छ कि छैन होइन भन्ने म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई मैले पटक पटक विधि, सिद्धान्त, नीति, नियमावलीमै बसेर यहाँहरूलाई अनुरोध गरिरहेको छु। यहाँहरूले हामी विधि सम्मत नै सभा चलाइरहेका छौँ। त्यसकारणले मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालन गर्न मर्यादित हुनुहोस्।